प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहुन्। समस्त प्राणीहरूको कल्याण हितार्थ सम्यक सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। ऋद्धि प्रातिहार्य दिवस सम्यक भगवान बुद्धले बुद्धकालीन समयमा कतिपय व्यक्तिहरूले यस्तै गरेर चर्चा गरेका थिए कि सम्यक भगवान बुद्धसँग ज्ञान मात्रै छ, यो ऋद्धि प्रातिहार्य चमत्कार देखाउने शक्ति चाहिँ छैन होला भन्ने कुराहरू यताकता हल्लाखल्ला भएको थियो। सम्यक भगवान बुद्धले यो चमत्कार ऋद्धि सिद्धि देखाउनेलाई त्यति चासो नदिनु भएको, त्यसले चाहिँ मान्छेले एउटा रमिता मात्रै देखाउँछ, तर सही मार्गमा लानलाई त्यति मद्दत नदेला भन्ने भगवानको विचारमा त्यो थियो। त्यसैले भगवान आफू स्वयं र आफ्ना शिष्यहरूलाई ऋद्धि सिद्धि चमत्कार देखाउनमा त्यति जोड नदिएको पाइन्छ। तर त्यसको मतलब यो होइन कि भगवानसँग ऋद्धि सिद्धि नभएको त होइन, र देखाउनै पर्ने त्यस्तै एउटा परिस्थिति सृजना भयो त्यहाँ। अनि सम्यक भगवान बुद्ध धेरै दिनको भ्रमणपछि श्रावस्तीमा अवस्थित जेतवन विहारमा पुग्नुहुन्छ र त्यहाँ अन्य देशका राजाहरू पनि भेला हुन्छन् र सोही देशका राजा प्रसेनजितको अनुरोधमा अब चन्द्रपात्र अनुसार हाम्रो हिमाली बौद्ध परम्परा अनुसार गएको यो ग्याल्पो लोसरको पहिलो दिनबाट यो लगभग पूर्णिमासम्म लै भनौँ न, अनि सम्यक भगवानले ऋद्धि प्रातिहार्य चमत्कार देखाउनु भएको पवित्र दिन मानिन्छ। हामी बौद्ध मार्गीहरूको लागि एक वर्षमा चारवटा सम्यक भगवान बुद्धसँग सम्बन्धित पर्वहरू पर्दछन्। एउटा चाहिँ मेन पर्व बुद्ध जयन्ती भयो, त्यसपछि सम्यक भगवानले धर्मचक्र गरेको दिन भयो, त्यसपछि सम्यक भगवान बुद्धले अहिले यो के अरे ऋद्धि प्रातिहार्य देखाएको दिन भयो, फेरि सम्यक भगवान बुद्धले आफ्नो आमालाई ज्ञान दिएर पुनः पृथ्वीमा अवतरण भएको देव अवतरण दिवस गरेर जम्मा चारवटा महान पर्वहरू हामी बौद्ध मार्गीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण पर्व मानिन्छ। त्यो दिनमा हामीले थोरै मात्रै अभ्यास गर्न सके पनि लाखौँ करोडौँ अभ्यासको चाहिँ गुणामाथि बढेर जानेछ भन्ने कुरा चाहिँ सूत्रहरूमा पनि उल्लेख भएको छ। र अहिले यो छुटुल धुछेन अर्थात् ऋद्धि प्रातिहार्य दिवसको शुभ अवसर पारेर हामीले 8औं शताब्दीका नालन्दा बौद्ध विश्वविद्यालयका महान धुरन्धर बौद्ध विज्ञान आचार्य कमलसिद्धद्वारा विरचित गर्नुभएको, रचना गर्नुभएको भावनाक्रम नामक ग्रन्थ जम्मा 3 खण्डमा बाँडिएको मध्ये यो दोस्रो खण्डको धर्मदेशना हुन गइरहेको छ। आज हामी भाग 5 मा आइपुगेका छौँ। गत हप्तामा हामीले यो कुरा बुझ्यौँ कि सबै समस्या चाहिँ कहाँबाट आउँदो रहेछ। हामी बुढो नहुन चाहेर पनि हामी किन बुढो हुन परिरहेको छ, हामी बिरामी हुन नचाहेर पनि किन बिरामी हुन परिरहेको छ, हामी मर्न नचाहेर पनि किन मर्नु परिरहेको छ। समस्या यो अहिलेसम्म विश्व ब्रह्माण्डमा बुढो हुनै नपर्ने, रोगी हुनै नपर्ने, मर्नै नपर्ने त्यस्तो दबाई त हाम्रा वैज्ञानिकहरूले बनाएको छैन भने पनि भयो। र तर बुढो हुनै नपर्ने, रोगी हुनै नपर्ने, भविष्यमा काहीँ दबाई बनिहाले तापनि मर्नु नपर्ने दबाई त सम्भव छैन, मर्नु त पर्छै पर्छ। त्यसो भएकोले सम्यक भगवानले आजभन्दा 2500 वर्ष पहिला बुढो हुनै नपर्ने, बिरामी हुनै नपर्ने, मर्नै नपर्ने त्यस्तो अवस्था मानवले प्राप्त गर्न सक्छ कि सक्दैन भनेर भगवानको खोजी सारा दरबारको मोज मस्ती यस ऐश्वर्यलाई टाकटुकै त्यागेर यसको खोजीमा जानुभएको हो। यसको खोजीको ऐतिहासिक तौरबाट भन्दाखेरि 6 वर्ष अथक प्रयासपछि आफ्नै विवेक विचार, आफ्नै मेहनत परिश्रम खर्चेर सम्यक भगवान बुद्धले त्यो अवस्था प्राप्त गर्नुभयो। आफू स्वयंले अनुभूतिद्वारा त्यो प्राप्त गर्नुभएको हो, जसलाई सम्यक भगवानको भाषामा बोधि ज्ञान भनिन्छ। त्यो बोधि ज्ञान त्यस्तो अवस्था थियो जुन प्राप्त गरेपछि बुढो हुनै नपर्ने, बिरामी हुनै नपर्ने, मर्नै नपर्ने त्यस्तो अवस्था, जसलाई निर्वाण पनि भनिन्छ, अहिलेको सामान्य भाषामा मोक्ष पनि भनिन्छ। त्यो अवस्थामा पुग्नु हो। त्यो अवस्थामा पुग्नलाई यहाँ हामी देह त्याग्नै पर्छ भन्ने छैन, जीवितै अवस्थामा पनि त्यो प्राप्त गर्न सकिन्छ कि सकिँदैन? अवश्य सकिन्छ भन्ने कुरालाई मनन गरेर त्यो प्राप्त गर्नको लागि सम्यक भगवानले सूत्रहरूमा दर्शाएका कुराहरूलाई हामी जस्तो आम जनमानसले सजिलै सरल तरिकाले बुझ्नको लागि 8औं शताब्दीका धुरन्धर बौद्ध विद्वान महापण्डित आचार्य कमलशीलले भोट देशमा गएर भोटका सम्राटको अनुरोधमा अनि यो ग्रन्थ रचना गरिएको हो, जसको नाम छ भावना क्रम। अब यसमा सारा अभ्यासको बुन्दाहरू तीनटा बुन्दामा समेटिएको छ। एउटा चाहिँ करुणा, एउटा बोधिचित्त, त्यसपछि अर्को चाहिँ पारमीका कुराहरू छन्। यो तीन कुरामा हामी पारङ्गत हुन सकेको अवस्थामा हामी त्यो बिन्दुमा पुग्न सक्छौँ, जुन बिन्दुमा पुगेपछि तपाईसँग अपार ज्ञानको भण्डार हुन्छ, जुन बिन्दुमा पुगेपछि तपाईसँग अपार करुणाको भण्डार हुन्छ, जुन बिन्दुमा पुगेपछि तपाईसँग अपार क्षमता शक्ति प्राप्त हुन्छ। यो तीनटा खेन चे नुई सुम अर्थात् ज्ञानको भण्डार, करुणाको भण्डार र शक्ति क्षमताको भण्डार, त्यो प्राप्त गर्न सकेको अवस्थामा अनि तपाईलाई के भनिन्छ? तपाईँ आफू स्वयं बुद्ध बन्नुहुनेछ। त्यो बुद्ध बन्नुको लागि अब आज हामी यहाँ करुणाको बारेमा त हामीले धेरैपल्ट चर्चा परिचर्चा गरिसक्यौँ। करुणा कसरी उत्पत्ति हुन्छ भन्ने बारेमा, करुणाले आँटेको काम पुरा गर्नुको लागि बोधिचित्त नभई नहुने विषय हो। त्यसकारण बोधिचित्त अर्थात् त्यो करुणाले आँटेको काम पुरा गर्नको लागि त त्यो बिन्दुमा पुग्नु छ जुन बिन्दुमा बुद्धत्व प्राप्त हुन्छ। त्यसैले म बुद्धत्व प्राप्त गरेरै छोड्छु भन्ने आँट, साहस, हिम्मतलाई चाहिँ बोधिचित्त भनिन्छ। त्यसपछि गएर अनि पारमीको कुराहरू आउँछन्, हैन? हाम्रो मनमा भएका विकारहरू कसरी पखाल्नु पर्ने हो, भूमि मार्ग चाहिँ कसरी चाहिँ प्राप्त गर्दै जाने हो भन्ने कुरा चाहिँ त्यहाँ पारमीका कुराहरू आउँछन्, त्यहाँ अनुभूतिका कुराहरू आउँछन्, त्यहाँ चाहिँ अब सही सच्चाइको दर्शनका कुराहरू आउँछन्। त्यो दर्शनसम्म पुग्नुलाई के कस्ता अभ्यास गरेपछि मात्रै सही सच्चाइ सत्यको प्रत्यक्ष दर्शन गर्न सकिन्छ भन्ने सारा यी विधि विधानहरू चाहिँ भावना क्रममा उल्लेख भएको छ, जुन कुरा हामीले आफ्नो जीवनमा सजिलैसँग अपनाउन पनि सकिन्छ। त्यसैले अब आज चाहिँ विशेष गरेर बोधिचित्तको बारेमा, बोधिचित्त सम्यक सम्बुद्धता प्राप्त गर्न सकोस् भनेर मात्रै होइन कि त्यहाँ एउटा अनि यो बोधिचित्त पनि दुई किसिममा, एउटा चाहिँ भर्खर बामे सर्ने हिसाबले अभ्यास गरिने बोधिचित्त, अनि अर्को चाहिँ अब पुरै छिप्पिएर अभ्यास गर्ने बोधिचित्त। बामे सर्ने ढङ्गले अभ्यास गर्ने बोधिचित्त चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त? व्यावहारिक बोधिचित्त। त्यो चाहिँ कुनै बोधिसत्व गुरु कहाँ गएर, यदि गुरु पर्याप्त छैन भने कुनै भगवानको चाहिँ अष्टधातु राखेको स्तूपको नजिक गएर पनि, या त्यो पनि छैन भने कुनै अब सही विधि अपनाएर प्राण प्रतिष्ठा भइसकेको भगवान बुद्धको प्रतिमाहरू, चैत्य स्तूपहरू अथवा पवित्र स्थानहरूमा गएर पनि यो व्यावहारिक बोधिचित्त परिग्रहण गर्न सकिन्छ, अपनाउन सकिन्छ। अब अर्को छिप्पेको बोधिचित्त चाहिँ त्यसरी अपनाएर हुँदैन। छिप्पेको बोधिचित्त चाहिँ आफै अभ्यास, भावनामय ज्ञानबाट, भावनामय प्रज्ञाको बलबाट प्राप्त गर्नुपर्ने छ भन्ने कुरा आएन। अब व्यावहारिक बोधिचित्त, अब यसतर्फ चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ साथीभाइहरू। बोधिचित्त, बोधि भने बुद्धत्वमा पुग्ने साहस, हिम्मत, आँट भएको चित्त, मनलाई यहाँ के भनियो त? बोधिचित्त अरे। त्यसकारण यी बोधिचित्त दुई मध्ये सबभन्दा पहिला करुणालाई पूर्वगत गराएर अरे, करुणालाई पूर्वगत गराउनुपर्छ। पहिला तयारी चाहिँ करुणाबाट गर्नुपर्छ। हेर्नु है, करुणा त सबैसँग छ, धेरै थोर करुणा त अब होइन, अब छ नि, जस्तो सुकै खुङ्खार प्राणीहरूमा पनि आफ्नो बालबच्चालाई माया गर्ने करुणा त नहुने त कहाँ हुन्छ र, अवश्य पनि हुन्छ। तर ती करुणाहरू चाहिँ घेराबन्दी हुन्छन्। ती करुणाहरूमा चाहिँ के हुन्छ त? तिर्सना मिसिएको हुन्छ, जसले गर्दाखेरि पछि तलमाथि हुँदाखेरि बहुत पीडा दिन्छ, धेरै पीडा दिन्छ। यहाँको करुणा चाहिँ निष्पक्ष विश्वव्यापी करुणा हो। यो करुणाले चाहिँ तपाईँले कहिले पनि पीडा दिनेवाला छैन, सुखै सुख दिनेवाला छ। त्यसकारण यस्तो पवित्र करुणा चाहिँ घेराबन्दीबाट खुल्ला भएको करुणा हो, जसलाई विश्वव्यापी करुणा भनिन्छ। यो विश्वव्यापी करुणा चाहिँ कसरी अपनाइन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला यो भव संसारलाई चाहिँ सम्यक भगवान बुद्धको वचनअनुसार तीन भागमा बाँडिएको छ। काम धातु, रूप धातु, अरूप धातु गरेर तीन धातु, तीन भागमा बाँडिएको छ। काम धातुमा चाहिँ दुई किसिमका पीडाले पीडित छन्। काम धातुमा जो जति पनि प्राणीहरू फँसेका छन् यो संसारमा, कर्म र क्लेशबाट जन्मेका छन्, यिनीहरूमा चाहिँ अत्याधिक दुईटा दुःखले पीडित भइरहेका छन्। कुन कुन दुःख? दुःख दुःख परिणाम दुःख, एउटा त दुःख दुःखले पीडित छन्। विशेष गरेर नर्क, प्रेत, पशु लोकका यी अपाय गतिमा चाहिँ दुःख दुःखले अत्याधिक पीडित हुन्छन्। हुन त जो कोही पनि मर्न चाहँदैन रे भनिन्छ, तर नर्कलोकको प्राणी चाहिँ मर्न चाहन्छ। ऊ त्यहाँ जीवित रहन चाहँदैन, यति पीडा हुन्छ कि खप्नै नसकेर ऊ चाहिँ त्यहाँ जीवित रहन चाहँदैन, त मर्नु पनि सक्दैन। त्यो कर्मको फल भोगेर जबसम्म टुङ्गिँदैन तबसम्म त्यहाँको आगोको भुङ्ग्रोले पीडा दिइ नै रहेको हुन्छ। आगो पनि तीन किसिमका हुन्छन्। एउटा आगोले चाहिँ तपाईँको शरीरमा पौष्टिक पदार्थ चाहिँ प्रदान गर्छ, शरीरलाई ताजा राख्छ, त्यो पनि एउटा आगो भयो। अर्को आगो चाहिँ हैन पोल्यो भने पोलिदिने, मारिदिने काम पनि गर्छ। अर्को आगो चाहिँ पीडा मात्रै दिने काम गर्छ, त्यो चाहिँ नर्कको आगो भयो, त्यसले चाहिँ पीडा मात्रै दिन्छ, मार्दैन। त्यसो भएकोले त्यो नरकलोक, पशुलोक र प्रेतलोक, अब यसमध्ये हाम्रो मान्छेले छर्लङ्गै देख्ने भने त पशुलोक नै हो, नर्कलोक र प्रेतलोक त हाम्रो आँखाले देखिँदैन। तर पशुलोकको पीडा हेर्ने हो भने पनि अत्यन्तै दहनीय छ। यो जङ्गलमा बस्ने जङ्गली पशुहरूको पनि हालत एकदमै दहनीय छ। समुद्रमा त्यही हालत छ, ठुला धेरै मिलेर सानालाई खाइदिने, ठुलाले सानालाई खाइदिने, साना धेरै मिलेर ठुलालाई खाइदिने, यस्तो हालतहरू छ। मान्छेले पालेको पशु प्राणीमा पनि त्यस्तै हालतहरू छ। सन्चो भनेर आफू ढुक्कसँग बस्ने, एक औँजली पानी ढुक्कसँग पिउने, एक मुठा घाँस ढुक्कसँग खान सक्ने अवस्था पनि छैन पशु प्राणीहरूमा, त्यो हालत छ। यसरी दुःख दुःख, परिणाम दुःख र अनि संस्कार दुःख मध्ये यो अपाय गतिमा चाहिँ दुःख दुःखले पीडित छन्। त्यसपछि अलिकति काम धातुभित्रै अर्को अलिकति माथिल्लो स्तरका मनुष्य लोक भयो, त्यस्तै गरेर अनि के अरे यो देवता लोक भयो, अहिलेको भाषामा स्वर्गलोक भन्छ नि, त्यहाँ चाहिँ परिणाम दुःख छ। यसो सुख मोजमस्ती गरे जस्तो लाग्छ, हो कि हो कि जस्तो लाग्छ, तर टुङ्गिने बेलामा भयानक रूप देखाएर टुङ्गिएर जान्छ। त्यो चाहिँ परिणाम दुःख, टुङ्गिने परिणाम चाहिँ दुःखको रूपमा टुङ्गिने। हेर्दाखेरि सुरुमा सुख हो कि हो कि जस्तो लाग्छ। जस्तो तपाईँ अब यसो अब हैन यसो मजा लिनुको लागि अथवा आनन्द लिनुको लागि कसैको पार्टीमा जानुहुन्छ, पार्टीमा जाँदाखेरि हैन यसो मेकअप सेकअप गरेर गयो राम्रो लाग्छ, उहाँ पुगेर नाचगान पनि गरेर राम्रो लाग्छ, खानपिन पनि खायो राम्रो लाग्छ, आनन्द आउँछ। जब फर्किने बेला भयो तपाईँको मेकअप सबै बिग्रेका हुन्छन्, तपाईँको मनस्थिति सबै थकित भएको अवस्था हुन्छ। त्यो भयो परिणाम दुःख। सुरुमा सुख जस्तो देखिन्छ, टुङ्गिने बेलामा दुःखको रूपमा टुङ्गिन्छ। अहिले हामीले जुन मोज मस्ती भनेर जुन भनेका छौँ, यो मोज मस्ती, यो तञ्च मन्त्र, यो सुख सुविधाहरू पनि के हो त? परिणाम दुःखकै एउटा अंशहरू हुन्। किनकि यो टुङ्गी अवश्य टुङ्गिन्छ, त्यही अवस्थामा त रहिरहँदैन। टुङ्गिने बेलामा चाहिँ ठुलो दर्दनाक रूप देखाएर टुङ्गिने गर्दछ, त्यसलाई भनिन्छ परिणाम दुःख। त्यसपछि गएर अनि माथिल्लो धातुहरू छन्, जहाँ अब चाहिँ ब्रह्मलोकका केही अंश र अरू धातुमा चाहिँ अनि के अरे संस्कार दुःखको जालोमा परेका छन्। संस्कार दुःख भने चाहिँ अलि झट्टै थाहा नपाउने खालको, अलिकति मसिनो खालको हुन्छ। त्यसलाई चाहिँ एकदमै सम्यक भगवान बुद्धको सही धर्म अभ्यास गर्ने साधक साधिकाले मात्रै त्यो संस्कार दुःखलाई संस्कार दुःख नै हो भनेर चिन्न सक्छन्। अरू माइका लाल कसैले पनि चिन्न सक्दैनन्। त्यतिसुकै ज्ञान अभ्यास यो धारण गरेको भए तापनि संस्कार दुःखको सूक्ष्म रूप बुझ्नको लागि सम्यक भगवान बुद्धको वचन परम्पराबाट, जीवन्त परम्पराबाट आएको ज्ञान हासिल गरेका अभ्यास साधक साधिकाले मात्रै यसलाई महसुस गरेर बुझ्न सक्छन्, अरूले त सक्दैनन्। त्यसैले हामीले चाहिँ बुद्धं शरणं गच्छामि भनेर अरू सबै देवी देवता ऋषि गणहरूको टाकटुकै शरण छोडेर, ढुङ्गा माटाहरूले देवता मान्ने शरण छोडेर सिधै बुद्धकै शरणमा गएको कारण के त भन्दाखेरि संस्कार दुःखबाट मुक्त हुनको लागि हो। किनकि यो संस्कार दुःखको बारेमा उनीहरूले जान्दैनन्, उनीहरूले कहीँ पनि बताएका पनि हुँदैनन्, यसको स्वरूप कस्तो हुन्छ भनेर पनि यसका मसिना बुन्दाहरूलाई उनीहरूले भनेका हुँदैनन्। त्यसकारण हामी चाहिँ बुद्धकै शरणमा आउनुपर्ने मेन कारण चाहिँ के को लागि हो त? एउटा चाहिँ संस्कार दुःखलाई परित्याग गर्नुको लागि हो। हेर्नु है, त्यसैले चाहिँ हामी चाहिँ बुद्धम शरणमा गच्छामि। कति मेरा अन्य मित्रहरूले भन्छन् यी बौद्ध धर्म मान्नेहरू व्यक्ति कति घमण्ड हुने, हामी त बुद्धलाई सम्मान गर्छौँ, ढोक गर्छौँ, शरणमा आउँछौँ, यिनीहरू त हामीले मानेको देवी देवताको शरणमा पनि आउँदैन किन होला भनेर भन्नेहरू पनि छन्। तर कुरो के त भन्दाखेरि त्यो संस्कार दुःखको बारेमा बताइदिएको, त्यसको साधना अभ्यासको बारेमा स्पष्ट पारिदिएको भए त्यहाँ पनि शरणमा गएमा के पनि फरक पर्दैन, शरणमा जान सकिन्छ। तर त्यहाँ त संस्कार दुःखको अत्तो पत्तै छैन। त्यसैले यो बुन्दा चाहिँ बुद्धले मात्रै जान्नुहुन्छ, बुद्धले मात्रै बताउनुहुन्छ। यति मसिनो बुन्दाहरू हुन्छन् कि त्यो अहिले हामीले सिधै त्यसलाई महसुस गर्न पनि गाह्रो हुन्छ। तर त्यो बाँकी जुन दुःख दुःख र परिणाम दुःखलाई निम्त्याउने तत्त्व पनि संस्कार दुःख नै हो। त्यो दुवै दुःख चाहिँ संस्कार दुःखमा हैन अडिग लाएर बसेको हुन्छ। र त्यो संस्कार दुःख छौन्जेल केही समयको लागि दुःख दुःख र परिणाम दुःखबाट अलग्गिएको भएको भए तापनि त्यो संस्कार दुःख छौन्जेल पुनः त्यसले दुःख दुःख र परिणाम दुःख पुनः निम्त्याउने छ। त्यसैले चाहिँ भगवानले बताएको मोक्ष, मुक्ति, निर्वाण भनेको चाहिँ संस्कार दुःखको पूर्ण परित्याग गर्नु हो, त्यो अवस्था प्राप्त गर्नु हो। त्यो अवस्था प्राप्त नगर्नुन्जेलसम्म तपाईँ बुढो हुने अवस्थाबाट, रोगी हुने अवस्थाबाट, मर्ने मृत्यु हुने अवस्थाबाट टाकटुकै मुक्त हुनेवाला छैन। मुक्त हुन्छु भनेर लागि परे तापनि त्यसले पछ्याइ नै रहनेछ। त्यसैले यो संस्कार दुःखलाई चाहिँ हामीले सही ढङ्गसँग बुझ्न पर्यो। अब यहाँ संस्कार दुःख भनेको के हो त भन्दाखेरि दुई किसिमका छन्। एउटा चाहिँ हाम्रो जीवनको हतारोपन। यो हतारोपन जति पनि छ नि, यसलाई त्यसै नै संस्कार दुःख भनिन्छ। हतारोपन भनेको के हो त? बिहान उठ्यो, खानाको हतार, हैन? उठ्नासाथ हामीले विभिन्न बहाना बनाएर मुखमा ओइरो हाल्न परेको परेन। चाहे तपाईँले त्यसलाई ब्रेकफास्ट भनेर नाम दिनुहोस्, चाहे तपाईँले त्यसलाई दिवा भोजन लन्च भनेर नाम दिनुहोस्, चाहे तपाईँले त्यसलाई स्नेक खाजा भनेर नाम दिनुहोस्, चाहे तपाईँले त्यसलाई रात्रि भोजन डिनर भनेर नाम, आखिरमा यो मुखमा ओइरो हाल्ने नै हो खानाको हतार। खाइसक्न साथ के भयो त? टोयलेट जानुको हतार, यो हतार हुन हुन बेलुका सुत्नुको हतार, फेरि उठ्नुको हतार, फेरि कामको हतार, हतार हतार हतार, जुन हतारोपन छ यसलाई पनि संस्कार दुःख भनिन्छ। भने अर्को बौद्ध ग्रन्थहरूमा चर्चित भएको संस्कार दुःख भनेको चाहिँ जे जति पनि कर्म र क्लेशको अधीनमा रहेका हुन्छन्, कर्म र क्लेशको अधीनमा रहेका जति जहाँ जति पनि छन् सारा संस्कार दुःखले व्याप्त छ। संस्कार दुःखले व्याप्त छ, किनकि त्यो कर्म र क्लेशको अधीनमा छ। अझै मसिनो बुन्दामा जाने हो भने जहाँ जहाँ अनित्य छ, जहाँ जहाँ बन्ने बिग्रिने प्रक्रिया भइरहेको छ, त्यहाँ पनि छपक्कै संस्कार दुःखले ढाकेको हुन्छ। बन्यो बिग्रियो, बन्यो कि बिग्रियो, एक सेकेन्ड पनि हैन त्यो रहन नसक्ने, बन्यो कि बिग्रियो, बन्यो कि बिग्रियो, त्यो प्रक्रिया जब बिग्रियो त्यहाँ सन्चो हुँदैन। बिग्रिने कुरामा सन्चो हुँदैन, नबनिकन त बिग्रिँदैन, बिग्रिने कुरामा सन्चो हुँदैन। नभइसकेपछि संस्कार दुःख यसरी बुझ्नु पर्यो। त्यसमा यो संस्कार दुःख चाहिँ ब्रह्मलोकसम्म टकटुकै ढाकिएको छ। हो, यो संस्कार दुःखबाट मुक्त पाउन सक्यो भनेदेखि अनि बाँकी दुःख दुःख र परिणाम दुःखबाट पनि स्वतः मुक्त पाइन्छ। अनि सदाको लागि चिन्ता टेन्सनबाट मुक्ति भयो रे। अब यो तिनटा दुःखले यो तीन धातुमा छपक्कै ढाकेको छ। सबैको हालत त्यही छ, जस्तो हालत तपाईँको छ अरूको पनि हालत त्यस्तै भएकोले कसरी मुक्त हुने भन्ने बुद्धिमानले उपाय खोज्दछ, बाटो खोज्छ। यसरी खोजी गर्दै गएपछि उसलाई बाटो पत्ता लाग्छ। जुन बाटो सम्यक भगवानले पत्ता लगाउनु भयो त्यसलाई आर्य अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक मार्ग नै त्यो बाटो हो, जुन बाटोमा गएपछि मात्रै यी दुःखका श्रृङ्खलाहरू, यी दुःखका लहरहरू, अनादिकालदेखि जुन यात्रा छ दुःखित यात्रा, त्यो सबै टाकटुकै निभाउन सकिन्छ, बन्द गर्न सकिन्छ। त्यसैले त्यो आर्य मार्ग प्राप्त गर्नको लागि त बुद्धत्व प्राप्त गर्नु पर्यो भन्ने चाहिँ जुन अठोट बुद्धत्व प्राप्त गर्नु पर्यो, त्यसको लागि चाहिँ अनि तपाईँ साधक साधिकाले यो भव संसारमा रहेका त्रिधातुमा रहेका समस्त प्राणीहरू दुःखको सागरमा डुबिरहेको देख्नुहुन्छ। यो दुःखको सागरमा डुबिरहेकाहरूको हालत पनि देख्नु, हालत के छ भन्दाखेरि उनीहरू स्वयं दुःख चाहँदैनन्, हामी स्वयं दुःख चाहँदैनौँ र पनि पुनः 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 दुःख पाउने काममा नै जोतिरहेका हुन्छौँ। चाहँदैनौँ दुःख गरिरहेका छौँ, फेरि दुःख भोग्ने काममा हामी जोतिरहेका छौँ। कठै भन्ने मनमा आयो कि आएन? मनमा आयो नि। यदि यिनीहरूले सही सत्यता जानिदिएको भए यिनीहरूले पुनः दुःख पाउने काम गर्ने थिएनन्, हैन? त्यो सत्यलाई जान्नु पर्यो, जानेर सही सच्चाइ बताइदिनु पर्यो। त्यो सही सच्चाइ बताउनको लागि बुद्धिमान व्यक्तिले अभ्यास साधना अपनाएर ऊ बुद्धत्व प्राप्त गर्दछ र समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ उसले सही सच्चाइ बताउनको लागि धर्मचक्र प्रवर्तन गर्दछ। धर्मचक्रको माध्यमबाट सही सच्चाइहरूलाई बताइदिन्छ। एवं रीतिले सही सच्चाइ धर्मचक्रको रीतले समस्त प्राणीहरूको परोपकारको लागि, उपकारको लागि म बुद्धत्व प्राप्त गर्न सकौँ। सही सत्य नजानुन्जेलसम्म दुःख पाइरहँदो रहेछ। सही सत्य जानेको अवस्थामा दुःखबाट मुक्त हुँदो रहेछ। सही सत्य जान्नलाई बोधि ज्ञान प्राप्त गर्नुपर्छ र म पनि बोधि ज्ञान प्राप्त गर्न चाहन्छु भन्ने मनसायले अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको आकांक्षा लिएर त्यसलाई नै आफ्नो मनमा लिएर अभ्यासमा जुट्नु, यसैलाई बोधिचित्त उत्पात भएको मानिन्छ। पहिलो बोधिचित्तको उत्पात यही भयो। जब अरूको हितको लागि बोधिचित्त, आफ्नो लागि होइन, अरूको हितको लागि बोधिचित्त प्राप्त गर्ने पहिलो प्रथम चित्त उत्पाद गरेपछि त्यसलाई परिपक्व गरेर प्राप्त गर्नु पर्यो। फेरि त्यो बोधिचित्त उत्पाद यस मात्रै गऱ्यो भने त्यसलाई परिपक्व गर्नु पर्यो। परिपक्व गर्नको लागि पूर्ण विधि, सही विधि, जीवन्त परम्पराबाट आएको विधिबाट तपाईँले बोधिचित्त ग्रहण गर्नु पर्यो। बोधिसत्वको अनुशासनमा बस्नु पर्यो, बोधिसत्वको अनुशासन लिन पर्यो, बोधिसत्वको शील लिन पर्यो रे। अनि मात्रै सही बोधिचित्त परिपक्वसँग उत्पत्ति भएको मानिन्छ। किनकि त्यो बोधिचित्त चाहिँ एकदमै विधि जानेका कल्याण मित्रहरूबाट अपनाउनु पर्छ। बोधिचित्त, बोधिसत्व शील कसरी लिने भन्नेको त्यो विधि राम्रो जानेका, हैन, त्यस्ता विधिमा कौशलता हासिल गरेका कल्याण मित्र जनहरूबाट त्यो बोधिचित्त अपनाइन्छ। त्यो बोधिचित्तको विधि मात्रै जानेर मात्रै पुग्दैन। फेरि त्यो बोधिसत्वको शील दिने व्यक्तिमा बोधिसत्वको स्वयं आफूले शील पनि अभ्यास, आफूमा पनि त्यो शील भएको हुनुपर्छ, हैन। विधिमा पनि विद्वान, आफू सो अभ्यासमा पनि विद्वत हासिल गरेको हुनुपर्छ। त्यस्ता व्यक्तिबाट त्यो बोधिचित्त ग्रहण गरिन्छ। यो चाहिँ व्यावहारिक बोधिचित्त, व्यावहारिक बोधिसत्वको शील लिएको रे। अब छिप्पिएको बोधिचित्त भनिन्छ पारमार्थिक बोधिचित्त। पारमार्थिक बोधिचित्त भनेको के होला भन्दाखेरि पारमार्थिक बोधिचित्त भनेको चाहिँ जब हामीले व्यावहारिक बोधिचित्त सबै प्राणीको लागि बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने अठोट प्रणबाट उत्पत्ति गरेको जुन व्यावहारिक बोधिचित्त छ, यसले आँटेको काम जबसम्म अविद्याको छेकावट रहिरहन्छ तबसम्म यसको काम पुरा हुन त सक्दैन। अविद्याको अन्धकारले ढाकिरहेको अवस्थामा यो चित्त जतिसुकै उत्पात गरेर अगाडि बढे तापनि बाटोमा अन्यलता भइरहन्छ। त्यसैले त्यो अँध्यारोलाई हटाउनुपर्छ। अविद्याको अँध्यारोलाई हटाउनुको लागि तपाईँले पारमार्थिक बोधिचित्त पाएको हुनुपर्छ अरे। पारमार्थिक बोधिचित्त सही सच्चाइ बोध गरेको बोधिचित्त तपाईमा हुनुपर्छ। सही सत्य के हो, असली सत्य चाहिँ के हो, त्यो जान्ने बोधिचित्त हुनुपर्छ। त्यो भनेको के होला त भन्दाखेरि पारमार्थिक बोधिचित्त चाहिँ आम सामान्य मानिसमा, चोलामा यो हुँदैन। आम मानिसमा व्यावहारिक बोधिचित्त त हुन्छ, तर पारमार्थिक बोधिचित्त प्राप्त गर्नलाई अभ्यासको माध्यमबाट एक खुड्किलो माथि उठ्नुपर्छ र मात्रै त्यस्ता व्यक्तिमा मात्रै पारमार्थिक बोधिचित्त प्राप्त गर्न सकिन्छ। किनकि त्यहाँ परिकल्पनाहरू परित्याग गर्नुपर्छ। हाम्रो जति पनि मनमा आउने कल्पनाहरू छन्, कल्पनाको जालो छ, यो टाकटुकै परित्याग गरेर, हैन, कल्पनाका विषयहरूबाट हटेर अनि बुद्धको भाषामा निष्प्रपञ्च भन्ने अवस्थामा पुगेपछि मात्रै अनि असली बोधिचित्त पारमार्थिक चाहिँ त्यहाँनिर प्राप्त हुन्छ। अनि अहिले हामी आम मानिसहरूमा पारमार्थिक बोधिचित्तलाई कसरी हामीले गर्छौँ, त्यो चाहिँ एउटा अनुमानित हिसाबले मात्रै लिन सकिन्छ। यस्तो होला उस्तो होला भन्ने अनुमान प्रमाणको आड लिएर मात्रै पारमार्थिक बोधिचित्तको बारेमा केही हदसम्म बुझ्न चाहिँ सकिन्छ। तर त्यसलाई साक्षात्कार गर्नुको लागि, प्रत्यक्ष अनुभूति गर्नुको लागि त तपाईँ एक खुड्किला माथि जानुपर्ने हुन्छ। त्यहाँ पुगेपछि परिकल्पनाको जालोबाट मुक्त भएर अति नै स्पष्ट रूपमा सही ज्ञान के हो त्यसको साक्षात अनुभूति गर्न सकिन्छ। जहाँ चाहिँ हैन क्लेशको जालो हटेको हुन्छ, समाधि कलुषितबाट मुक्त भएको समाधि, एकटक चित्त यतो नभएको एकटक एकाग्रत भएको चित्त, जसरी हावा नलागेको तिलको तेलबाट जलेको बत्ती सलल बलिरहेको हुन्छ नि, त्यस्तै किसिमले मन पनि एकटक भएको अवस्थाबाट नै त्यो पारमार्थिक बोधिचित्तको बोध गर्न सकिन्छ अरे। एवं रीतिले परमार्थ बोधिचित्त त्यसरी चाहिँ बुझ्नुपर्छ। किनकि परमार्थ बोधिचित्त भनेको चाहिँ सामान्य सोच विचार भन्दा परको हुन्छ। परमार्थ बोधिचित्त भनेको चाहिँ अनि परिकल्पनाको जालोबाट मुक्त भएको हुन्छ। परमार्थ बोधिचित्त भनेको चाहिँ त्यो चाहिँ परिकल्पनाको छेकाउट, त्यो ढाकेको अवस्थाबाट मुक्त हुन्छ। परमार्थ बोधिचित्त भनेको चाहिँ त्यो स्पष्ट, अति नै छर्लङ्ग स्पष्ट भएको हुन्छ। परमार्थ बोधिचित्त भनेको चाहिँ अनि पारमार्थिक ज्ञानको अनुभूति को विषय भएको हुन्छ। पारमार्थिक बोधिचित्त भनेको चाहिँ क्लेश र उपक्लेशको दुर्गन्धबाट मुक्त भएको हुन्छ। पारमार्थिक बोधिचित्त भनेको चाहिँ अनि हावाले नहल्लाएको तिलको तेलबाट झलललललल एकटक बलेको बत्ती सरह एकाग्रत भएको चित्तको अवस्थामा त्यो प्राप्त गर्न सकिन्छ। यसरी छ किसिमका विशेषताले युक्त भएको पारमार्थिक बोधिचित्त रे। हामी यो कुरा त यहाँ भनियो, तर अभ्यासमा कसरी जाने त? अब अभ्यास त गर्नु छ। जुन दिनदेखि तपाईँले हामीले यो पाठ गर्छौँ नि, हैन, अहिले भर्खर पाठ गऱ्यौँ नि, बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगत हिताय भनेर जुन पाठ गरियो, बुद्धै होस् जगत हिताय, बुद्धै म हुँ जगतको हितको लागि रे। जुन दिनदेखि यो तपाईँले तीनपल्ट वाचन गरेर बोधिचित्त परिग्रहण गर्नुभयो, लिनुभयो नि, त्यो दिनदेखि, त्यो क्षणदेखि, त्यो पलदेखि तपाईँ बोधिसत्वको अभ्यास गर्ने चार किसिमको मार्गमध्ये पहिलो मार्गमा प्रवेश गर्नुभयो। पहिलो मार्गको नाम सम्भार मार्ग भनिन्छ, दोस्रो मार्ग प्रयोग मार्ग भनिन्छ, तेस्रो मार्ग दर्शन मार्ग भनिन्छ, चौथो मार्ग भावना मार्ग भनिन्छ, पाँचौँ मार्ग चाहिँ बुद्धको मार्ग भयो। त्यसकारण यो चारवटा मार्गमध्ये जुन दिन, जुन पल, जुन क्षणमा तपाईँले बुद्धो बुद्धै हुन सकौँ जगतो हिताय भनेर जुन प्रण लिनुभयो, त्यो दिनदेखि तपाईँ सम्भार मार्गमा लाग्नुभयो। सम्भार मार्गमा कसरी लाग्नुभयो भनेदेखि जब तपाईँको मनमा वैराग उत्पत्ति भयो, आएपछि हाम्रो मनमा त त्यो पनि चाहियो, त्यो लोग्ने पनि चाहियो, स्वास्नी पनि चाहियो, छोरछोरी पनि चाहियो, सम्पत्ति पनि चाहियो, धन सम्पत्ति पनि चाहियो, अनि के अरे अनि शिक्षा पनि चाहियो, मान पनि चाहियो, सम्मान पनि चाहियो, नाम पनि चाहियो, चाहियो चाहियो चाहियोको तिर्सनाको जालोमा बसेका थियौँ नि। जब त्यहाँ वैराग जाग्छ, त्यो पनि चाहिएन, त्यो पनि चाहिएन, ऊ पनि चाहिएन, यो पनि चाहिएन भनेर सबै चिजबाट हामी चाहिँ मुक्त हुन चाहन्छौँ। चाहिएन भने तुरुन्तै फ्याँक भन्ने कुरा होइन है। फेरि ती चिजहरू तपाईँसँगै रहन्छन्, तपाईँको स्वास्नी तपाईँसँगै रहन्छ, तपाईँको लोग्ने तपाईँसँगै रहन्छ, तपाईँको छोराछोरी तपाईँसँगै रहन्छ, तपाईँको चाहिँ चिज बिजहरू, श्री सम्पत्तिहरू तपाईँसँगै रहन्छ र पनि भित्री मनको आसक्तिबाट चाहिँ मुक्त हुन पर्यो रे। आसक्तिबाट मुक्त भएपछि तपाईँले ती कुराहरू प्रयोग गर्न मिल्छ, तर त्यो बन्धनमा तपाईँ फस्नु हुने छैन। मेन कुरा आसक्ति त्याग्नु र नत्याग्नुको कुरा हो रे। हो यसरी वैराग पैदा भएपछि अनि तपाईँले अनि सबभन्दा पहिला अनि यो दुःखको भुमरीबाट तर्नुको लागि चाहिँ सुरक्षित स्थान कहाँ होला?
अहिले हामीलाई धेरै माया गर्ने आमा बुवाको काख पनि सुरक्षित छैन, हामीले धेरै माया गर्ने यो शरीर पनि सुरक्षित छैन, ढुक्क हुने अवस्था त छैन। तर सुरक्षित स्थान कहाँ होला? सुरक्षित स्थान भनेको बुद्ध शरणम, धर्म शरणम, सङ्घ शरणम, त्रिरत्नको शरणमा जानु भने सुरक्षित स्थानमा गएको भयो, हैन? बुद्ध शरण गच्छामि, अहिले मैले भने नि त्यो संस्कार दुःख त्याग्ने उपाय चाहिँ भगवान बुद्धले मात्रै जान्नुहुन्छ। त्यसैले बुद्ध शरण गच्छामि, धर्म शरण गच्छामि, त्यो त्याग्ने बाटो अपनाउनु पर्यो, नत्र त बुद्ध शरण मात्रैले पुरा हुने छैन। धर्म भनेको बाटोमा हिँड्नु पर्यो, आफू स्वयंले अभ्यास गर्नु पर्यो। सङ्घ शरण गच्छामि, यसरी अभ्यास गरेको अवस्थामा कहिलेकाहीँ मनमा निराश पैदा हुन्छ, कहिलेकाहीँ मनमा अप्ठ्यारो पैदा हुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई हौसला बढाउनु पर्यो, हे फलाना निराश नहुनु, अप्ठ्यारो नमान्नु, यसरी अभ्यास गर्ने हो भनेर हौसला बढाउने चाहिँ सङ्घ भए, सङ्घ शरणम गच्छामि एवं रीतले त्रिरत्नको शरण नै सही सुरक्षित स्थान हो भनेर त्रिरत्न शरण गइन्छ। त्यसपछि गएर अनि आफ्नो समस्या, अरूको समस्या, दुवै संसारको समस्यालाई महसुस गरिन्छ। समस्या मात्रै महसुस गरिँदैन, त्यो समस्या पैदा गर्ने तत्त्वमा व्यक्तिहरू जुटिरहेको पनि महसुस हुन्छ। त्यो हालत देखेर अनि आफूले बुद्धत्व प्राप्त गर्न मन लाग्छ, हैन? बुद्धत्व प्राप्त गर्न, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय भनेर चाहिँ बुद्धत्व प्राप्त गर्न मन लाग्छ। त्यो बुद्धत्व प्राप्त गर्न मन लागिसकेपछि अब तपाईँले बोधिचित्त उत्पाद गरेर बोधिसत्वको शील लिनुपर्ने हुन्छ। र जुन दिनदेखि तपाईँले बोधिसत्वको शील लिनुभयो त्यो दिनदेखि तपाईँले सम्भार मार्गमा प्रवेश गरियो। अब सम्भार मार्ग तीन तह हुन्छ, निम्न तह, मध्यम तह, माथिल्लो तह। र यो खुड्किलो पार गर्दै जानुपर्ने हुन्छ। निम्न तह भनेको चाहिँ भर्खर भर्खरको बामे शरीरको सम्भार मार्गको साधक साधिकाहरू हुन्। मध्यम तह अभ्यास अलिकति छिप्पिएको अवस्थाको मध्यम तह। उच्च तहको सम्भार मार्गमा चाहिँ लगभग तपाईँ चाहिँ ढुक्क हुने अवस्थामा पुगियो, अब डराउने अवस्था छैन। तेस्रो तहको सम्भार मार्गमा पुगिसकेपछि त ढुक्क हुने अवस्थामा पुग्यो। हुन त अपाय गतिको ढोका पुरै बन्द त भएको छैन, र पनि त्यहाँ घचेटेर पुर्याउने तत्त्व चाहिँ त्यहाँ लगभग लगभग निष्क्रिय भइसकेको हुन्छ। त्यसपछि सम्भार मार्ग पुरा भएपछि अनि प्रयोग मार्गमा प्रवेश। प्रयोग मार्गको चाहिँ चार तह हुन्छन्। उष्मा क्षान्ति, उष्मा क्षान्ति, उष्मा, पहिला उष्मा तह पार गर्नुपर्छ, त्यसपछि मूर्त तह पार गर्नुपर्छ, त्यसपछि क्षान्तिको तह पार गर्नुपर्छ, त्यसपछि लोकाग्र धर्मको तह पार गर्न साथै अनि सही सच्चाइको दर्शन पाउने तेस्रो मार्ग दर्शन मार्गमा पुग्नुहुन्छ। त्यो दर्शन मार्ग उत्पत्ति हुनु भनेको र यहाँ पारमार्थिक बोधिचित्त उत्पत्ति हुनु सँगसँगै हो। पारमार्थिक बोधिचित्त जुन दिन उत्पत्ति भयो तपाईँको मनमा, त्यो दिनदेखि तपाईँ चाहिँ दर्शन मार्गमा पुग्नुभयो रे। दर्शन मार्गमा पुग्यो झनै ढुक्क भयो। दर्शन मार्गमा पुगिसकेपछि तपाईँको शरीर कसरी आयो काटेर लगे पनि तपाईँलाई पीडा हुने छैन। तपाईँको अङ्गभङ्ग, अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ काटकुट पारेर अरूले दान दिए पनि तपाईँलाई पीडा हुने छैन। एउटा सागसब्जी दान दिए सरह तपाईँले दान दिन सक्नुहुन्छ। अनुमति लिएर तपाईँले आफ्नो श्रीमती पनि दान दिन सक्नुहुन्छ, श्रीमतीले श्रीमान पनि दान दिन सक्नुहुन्छ। बाबा आमा यदि बोधिसत्व हो भने बच्चाको अनुमति लिएर बच्चाले पनि अरूको उपकार भलोको लागि दान दिन सक्नुहुन्छ। यदि बालबच्चाले बोधिसत्व छन् भने पनि यसरी जे होस् आफूले चाहिँ जे होस् त्यो दर्शन मार्गमा पुगेपछि कठिन से कठिन दानहरू पनि गर्न सकिन्छ, तर उसमा पीडा हुँदैन। त्योभन्दा पहिलो सम्भार प्रयोग मार्गको अवस्थामा चाहिँ सिधै शरीरहरू काटेर दान दिनलाई पीडा हुन सक्छ रे। त्यसकारण जबसम्म दर्शन मार्गमा पुगेका छैनौ तबसम्म शरीरको अङ्गहरू काटेर चाहिँ दान नदिएको उचित हो भनेर पनि हैन बोधिचित्त अवतार लगायत ग्रन्थहरूमा उल्लेख भएको छ।
एवं रीतिले हैन, अब साधना गर्ने मार्ग चाहिँ त्यो है। सबभन्दा सम्भार अहिले तपाईँ कुन मार्गमा हुनुहुन्छ तपाईँ आफै नै थाहा हुन्छ। तपाईँ सम्भार मार्गमा प्रवेश गर्नुभएको छ कि छैन त्यो आफै नै थाहा हुने कुरा हो हैन। तपाईँले असली बोधिचित्त उत्पादन गर्नुभएको छ भने तपाईँ अहिले सम्भार मार्गमा पुगेका बोधिसत्व हुनुहुन्छ। र एवं रीतिले सम्भार अब अभ्यास गर्दाखेरि चाहिँ चाहे त्यो श्रावकयान होस्, चाहे त्यो महायान होस्, चाहे त्यो वज्रयान होस्, उपाय फरक फरक छ, त अभ्यास साधनाको नाम त एउटै छ, समथ विपश्यना। यही दुईटा हो, समथ विपश्यना, समथ विपश्यना यही नै हो हैन। एकैन मग्ग हो, एउटै मार्ग छ, त्यस पनि विपश्यना। त्यसकारण यो समथ विपश्यना नै मूल रूपमा सारा बौद्ध धर्मका साधक साधिकाले अपनाउने साधना हो, अरू त छैन फेरि। र यो समथ विपश्यनाको किन आवश्यक छ भन्ने कुरा पनि पहिला बुझ्नु पर्यो। सबभन्दा पहिला चाहिँ समथको आवश्यक। समथ चाहिँ सम्यक भगवान बुद्धको मार्गभन्दा बाहिरकाले पनि साधना गरेका हुन्छन्। म अहिले स्पष्ट पारिदिन्छु है। हुन त अब हाम्रा साधु सन्तहरू 101 प्रवचन गर्न सक्ने, मान्छेलाई मन्त्रमुग्ध पार्न सक्ने हुनुहुन्छ। अहिलेको यो सञ्चार विकासको जमानामा अब युट्युब टेलिभिजनदेखि लिएर कयौँ ठाउँमा यस्ता कति कति यस्तो प्रवचन दिनेहरू त, तर सम्यक भगवानको मार्गबाट बाहिर रहेकाहरूले दिएको जति पनि प्रवचन छ, जति पनि प्रवचनको मिठास छ, जे जति भयो भने त्यो चाहिँ समथामा मात्रै केन्द्रित रहेको हुन्छ, विपश्यनामा गएको हुँदैन, समथामा मात्रै केन्द्रित रहेको हुन्छ भनेर जानिदिनु। त्यसमा समथा चाहिँ अबौद्धहरूमा पनि छ र बौद्धहरूमा पनि समथा नभई नहुने साधना भयो। अब यो समथा प्राप्त गर्नुको लागि चाहिँ विभिन्न उपायहरूमध्ये सबभन्दा पहिला कुशल कर्मको आय आर्जन गर्नु नै समथा प्राप्त गर्ने पूर्व तयारीहरू हुन्। कुशल कर्मको आय आर्जन, तपाईँ शीलमा रहन पर्यो, पाप गर्नु भएन। हेर्नु है, अलिकति बानी नपरुन्जेलसम्म गाह्रो हुन्छ नि। पाप नगरिकनै हामीले यो मानव जीवनलाई जीवन्त राख्न सकिन्छ कि सकिँदैन? कसैको हत्या नगरेर पनि हामी जीवन जिउन सक्छौँ कि सक्दैनौँ? कसैको सम्पत्ति चोरी नगरेर पनि हाम्रो जीवन सर्भाइभ हुन सक्छ कि सक्दैन? व्याभिचार नगरेर पनि जीवन चलाउन सकिन्छ कि सकिँदैन? झुटो नबोलेर पनि यो जीवन जिउन सकिन्छ कि सकिँदैन? आदि आदि कुराहरू है। पशु प्राणीलाई त गाह्रो छ, जस्तो बाँदरले त नचोरिकन उसको जीवन जिउन गाह्रै होला, बाघ भालु सिंहहरूले अर्को हत्या नगरिकन जीवन जिउन गाह्रै होला। यी कुराहरू छन्। तर मान्छेको लागि त सकिन्छ, आँट्न पर्यो, साहस हुन पर्यो, सकिन्छ। यदि यसरी यो नियममा बसेर जिएको मानव चोला चाहिँ सही जिएको मानव चोला भएको हुन्छ भनेर जानिदिनु। अब यसपछि अब यो सारा अभ्यासहरू चाहिँ तपाईँले दुई किसिमले पुरा गर्दै लानुपर्ने हुन्छ। अब यो यहाँ भोट भाषामा भनेको छ, यो अभ्यासहरू निरन्तरता र ससम्मानका साथमा गर्नुपर्ने हुन्छ। ए आज गर्यो भोलि त छैन भनेर त भएन, निरन्तर अभ्यासमा चाहिँ निरन्तर दिनु पर्यो। जसरी जाँड खान जाँडको रक्सीको लत लागेको मान्छे जतासुकै परिस्थितिलाई पनि झेलेर रक्सी पिउन छोड्दैन, विभिन्न बहाना बनाएर पनि रक्सी जाँड त पिएरै छोड्छ।
हस्पिटलमा गएर सुत्दाखेरि पनि डाक्टरलाई ढाँटेर भए पनि भट्टीमा गएर रक्सी पिएरै छोड्छ। त्यस्तो लत लागेका मान्छेहरू पनि छन् कि छैनन्? त्यस्तै यो अभ्यासमा पनि निरन्तरता दिनु पर्यो, हैन? निरन्तरता दिनु पर्यो। निरन्तरता पनि जबरजस्ती दिएर त हुँदैन, खुसीका साथ, आनन्दका साथ, ससम्मानका साथ दिनु पर्यो। यतातिर निरन्तरता पनि दिनु परिरहेछ, उतातिर ससम्मानका साथ पनि यो अभ्यासलाई अगाडि बढाउनु पर्यो। यसरी यो अभ्यासलाई अगाडि बढ्दै बानी पर्दै जान्छ नि त। बानी पर्दै गएपछि सजिलो हुँदै जान्छ। सुरु सुरुमा हामीलाई गाह्रो किन भएको? गाह्रो किन भएको रे? बानी नपरेर हो। जब बानी पर्छ गाह्रो गाह्रो कुराहरू पनि सजिलो हुँदै जान्छ। यसरी बानी पर्दै गएपछि अनि समथा विपश्यना भन्ने कुरा हो नि त। अनि यो समथा विपश्यनाको योगलाई हैन बानी पर्दै गएपछि त्यसको सद्गुणहरू पनि देखा पर्न थाल्छन्, शरीरमा देखा पर्न थाल्छ र मनमा देखा पर्न थाल्छन्। ती सद्गुणहरू चाहिँ अति नै प्रिय राम्रो हुन्छन्, अति नै निष्पाप हुन्छन् रे, हैन। समथ विपश्यना ध्यानबाट प्राप्त भएको सद्गुणहरू चाहिँ अति नै राम्रो, अति नै सुखदायक, अति नै निष्कलङ्क निष्पाप भएका हुन्छन् रे। त्यो प्राप्त गर्नुपर्छ भनेर। अब यो कुराहरू चाहिँ अहिले जुन मैले बोलिरहेको छु नि, यो तिम्रो खुसीले बोलेको हो कि यहाँ कुनै भगवान बुद्धको वचन प्रमाण छ? भने भगवान बुद्धको वचन प्रमाण छ। भगवानको वचनलाई साक्षी राखेर हामी यहाँ बोल्दैछौँ। अनि कुन सूत्रमा भगवानले आज्ञा भएको छ भन्दाखेरि यी कुराहरू चाहिँ सन्धि निर्मोचन सूत्र, आर्य सन्धि निर्मोचन सूत्र, हैन, भोट भाषामा फाक्पा गोङपा न्येपर ढेलुवा भन्ने सूत्र छ। आर्य सन्धि निर्मोचन सूत्रमा भगवानले आज्ञा भएको छ। कसरी आज्ञा भएको छ भन्दाखेरि श्रावकहरूको कुशल धर्म, बोधिसत्वहरूको कुशल धर्म, जुन जे जति पनि कुशलको पक्ष, राम्रो पक्ष सम्यक भगवानले आज्ञा भएको छ, त्यो जति पनि श्रावकहरूको लागि कुशल धर्म आज्ञा भयो, जति पनि बोधिसत्वहरूको लागि कुशल पक्ष धर्म आज्ञा भयो, जति पनि लोक आम जनमानसले अपनाउनु पर्ने कुशल धर्म आज्ञा भयो, जति पनि लोकोत्तरमा हुने कुशल पक्षको आज्ञा भयो, यो सबै सद्गुणहरू कहाँबाट पैदा हुन्छ त भन्दाखेरि सम्यक भगवानले आज्ञा भयो यी सबै सद्गुणहरू समथा भावना र विपश्यना भावना गरेको फल हुन्। समथा र विपश्यना भावना गरेकै फलबाट फलको रूपमा आउने हुन् रे। त्यसकारण सम्यक भवनको मार्गमा समथा र विपश्यना ध्यान बाहेक, त्यो ध्यान र त्यो ध्यानसँग सम्बन्धित विषय बाहेक अरू कुरा छैन अभ्यास गर्नुपर्ने, यही नै हो भनेर जानिदिनु। यसरी भगवानले आज्ञा भयो। अब समता ध्यान र विपश्यना ध्यान लाई समेटेर अभ्यास गर्नको लागि अनि मार्गमा लागेका योगीहरू, योगी भनेको साधक साधिकाहरू, अभ्यास गर्ने साधक साधिकालाई यहाँ योगी भने, त्यो जोगी भने हो भन्नु खोजेको होइन है। मार्गमा अभ्यास गर्न लागि परेका साधक साधिकाहरू सबैले सदा हैन निश्चित रूपमा समथा र विपश्यनालाई अपनाउने छन्। कि त समथा ध्यान, कि त विपश्यना ध्यान, कि त समथा विपश्यना दुवै युगल रूपमा अपनाउनु पर्ने हुन्छ भनेर पुनः भगवानले फेरि आर्य सन्धि निर्मोचन सूत्रमा आज्ञा भयो। सम्यक भगवानले आज्ञा भएको, श्रावकहरूलाई आज्ञा भएको कुशल पक्ष, बोधिसत्वहरूलाई आज्ञा भएको कुशल पक्ष अथवा सम्यक भगवान स्वयंको समाधि ध्यानका आकार प्रकार जति पनि छन्, जति पनि भगवानले आज्ञा भएको छ, त्यो सबै समथा र विपश्यनाले समेटिएको हुन्छ भनेर जानिदिनु। समथा र विपश्यना ध्यानकै वरिपरि समेटिएका हुन्छन् भनेर जानिदिनु हैन भनेर आज्ञा भयो। हो, यहाँसम्म चाहिँ हामीले समथ ध्यानको बारेमा भर्खर कुरा गर्यौँ। अब समथ ध्यानलाई अलिकति हामीले अलिकति अगाडि बढेर बुझ्नुपर्ने हुन्छ। यहाँ यति मात्रै भनेर त आम जनमानसमा चाहिँ त्यति सजिलोसँग बुझ्न सकिएला त? सकिएला त? सकिँदैन। तपाईँ समथ ध्यान गर्ने साधक साधिका हुनुहुन्छ भने कमसे कम पनि तिनवटा कुरा चाहिँ बलियोसँग जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। कुन कुन तिनवटा कुरा? सबभन्दा पहिला समथको बाधक के के हुन्? समथलाई बाधा गर्ने बाधक पाँचवटा तत्त्वहरू छन्, हैन? एउटा चाहिँ अल्छी आलस्यपन भयो, एउटा बिर्सनेपन भयो, एउटा चाहिँ चित्त भड्किने, एउटा चित्त गुम्सिने, अनि एउटा चाहिँ आवश्यक पर्दा उपाय नअपनाउने, आवश्यक नपरेको अवस्थामा बढी उपाय अपनाउने, यस्ताहरू हुन्छन्। यसलाई चाहिँ समता ध्यान गर्दाखेरि आउने बाधाहरू हुन्। यो पाँचवटालाई हुन त गन्ती गऱ्यो भने पाँचवटा भन्दा बढी पनि होला, तर समेट्दाखेरि पाँचवटा बुँदामा समेटिन्छ। अब यसलाई हटाउने उपाय चाहिँ आठवटा छन्। यो पाँचवटा जुन बिथोल्ने तत्त्वलाई हटाउने उपाय चाहिँ आठवटा छन्, आठवटा उपचारहरू छन्, हैन? सबभन्दा अब आठवटा आज हामी सबै नजाउँ, एउटै भनौँ। सबभन्दा पहिला त तपाईँमा श्रद्धा हुन पर्यो, श्रद्धा विश्वास हुनु पर्यो। त्यो विश्वास, सही विश्वास नजगाइकन त अल्छी हट्नेवाला छैन। यहाँ अल्छी भने तपाईँले के कति बुझ्नुभएको नि, अल्छी भनेको चाहिँ सुतेर खाएर बस्ने भनेको होइन है। यहाँ अल्छी भनेको चाहिँ समथ विपश्यना ध्यान नगरेर अरू अरू कुराहरूमा बढी फोकस भयो, बढी चाहिँ अरू अरू कुरामा रमाउन थाल्यो भने, संसारको मोज मस्तीमा रमाउन थाल्यो भने यसलाई अल्छी भनिन्छ। त्यो अल्छीबाट बच्नको लागि तपाईँको मनमा सबभन्दा पहिलो अभ्यास साधना नै के हो त? श्रद्धा इन्द्रियको विकास गर्नुपर्नेछ। श्रद्धा मात्रै होइन, श्रद्धाको विकास गरेर त्यो श्रद्धाको इन्द्रियसम्म पुग्नुपर्नेछ। त्यति पावरफुल इन्द्रिय हामीमा हुनु पर्यो। हो, श्रद्धा इन्द्रिय विकास गर्नु पर्यो। श्रद्धा इन्द्रिय विकास गर्दाखेरि सबभन्दा पहिला श्रद्धा भनेको त विश्वास भनेको हो नि त। अन्धविश्वासको आवश्यक छैन, हामीलाई सही विश्वास चाहियो। विश्वास कहाँ गर्ने? सबभन्दा पहिलो विश्वास त बुद्धमा गर्नु पर्यो। बुद्धले देखाएको बाटो मात्रै बुद्धत्वमा पुग्ने सही बाटो हुन्छ, हेर्नु है। बुद्धले देखाएको बाटोबाट मात्रै बुद्धत्वमा पुग्न सक्छ भन्नेमा चाहिँ विश्वास हुनु पर्यो। जो जो व्यक्ति बुद्ध बने, बुद्ध एउटा मात्रै होइन नि त, लाखौँ करोडौँ असङ्ख्य असङ्ख्य बुद्धहरू भइसके। अझै पनि कति बुद्ध हुन बाँकी छन्, पनि यसको कुनै लेखाजोखा छैन। तर जो जो व्यक्ति बुद्ध बने त्यसले मात्रै बुद्ध हुने बाटो जान्दछ भन्नेमा विश्वास। तपाईँमा यो पनि विश्वास हुनु पर्यो कि त्यो बुद्ध हुने शक्ति क्षमता तपाईँसँग पनि छ रे। त्यसलाई भनिन्छ बुद्ध हुने बुद्धको बिजन, बुद्ध हुने बुद्धको बिउ अहिले यहीँ तपाईँसँग पनि छ। म अहिले तपाईँलाई प्रमाणित गरेर भनिदिन्छु तपाईँसँग बुद्ध हुने बिउ छ कि छैन भनेर। तपाईँले त्यो त हरेक दिन खोजिरहेको छ नि त। बुद्ध हुने बिउ बुद्धत्व त तपाईँले खोजिरहनु भएको छ हरेक दिन। तपाईँ बिहानै उठेर केही न केही खोज्नुहुन्छ कि हुँदैन? कहिलेकाहीँ त आफूले पनि थाहा छैन के खोजिरहेको भनेर, तर खोजी चाहिँ रहेको हुन्छ। हामीहरू हरेक क्षण केही न केही खोजिरहेका हुन्छौँ, तर अविद्या अज्ञानको कारणले उल्टो उल्टो खोजिरहेका हुन्छौँ। सुल्टो खोजीबाट हामी दूर भइरहेका हुन्छौँ। खोज्न त बुद्धत्वै खोजेको हो, बुद्धत्वमै पुनः खोजेको हो। अविद्या र अज्ञानको कारणले खोजी उल्टो परिदियो। त्यसले गर्दाखेरि के भयो त? हाम्रो खोजी कहिले पनि पुरा भएन। यति भगवान बुद्धहरू आइसक्नु भयो यहाँ, हामी पनि कति उहाँहरूको सँगसँगै पनि हामी भयौँ होला, र पनि हामी यहीँका यहीँ फसेर बस्यौँ। ती बुद्धहरू चाहिँ तरेर गए। हामी किन फस्यौँ? अल्छीको कारणले। र यो समथ ध्यानको पहिलो बाधक नै अल्छी हो। अल्छी भने के हो? संसारको मोज मस्तीमा रमाएर, ए अहिले हामी त भर्खरको छिटाछिटी हौँ, कहाँ धर्म गर्न पर्ला र, अहिले त मजासँग पैसा कमाउनु हो, बुढेसकालमा गरौँला ढुक्कै भएर अरे भन्ने चाहिँ नेपालमा त टन्नै छैन अहिले। त बुढेसकालमा पुगेपछि के हुन्छ त? मनले त आँट्छ, शरीरले सक्दैन। खान मन लागेको चिज त खाएर पचाउन सक्दैन भनेदेखि अरू काम गर्न त कहाँ सक्ला र। त्यसकारण त्यो अल्छीपनालाई त्यागेर जीवनलाई नजिकबाट हेर्न जरुरी छ। जीवनलाई नजिकबाट हेर्दाखेरि त चिरिप्प पारेर झिरिप्प हुने चोला हामीले पाएका छौँ, अत्यन्तै कमजोर चोला। बरु त्यो कमजोर सिसाको घर चार दोबाटोमा राख्थ्यो भने केही समयको लागि यसो त्यहाँ नटुटिकन रहन सक्छ, तर मानव चोला भने त चिरिप्प पारेर झिरिप्पै हुने हो। यो कुनै बेला काहीँ कतै पनि जे पनि हुन सक्छ। यो झिरिप्प हुनलाई कुनै बुढोले पनि कुर्नु पर्दैन, उमेर ठुलो भनेर कुर्नु पर्दैन। कुनै पनि बेला यो आमाको पेटभित्र पनि खतम हुन सक्छ, जन्मँदाखेरि पनि खतम हुन सक्छ, आदि आदि। त्यसैले जीवनको सच्चाइलाई नजिकबाट हेरेर यो अल्छीपनालाई त्याग्नु पर्यो भन्ने कुरा है। एवं रीतले अनि यो समता भावना 5वटा बाधाहरू त्यागेर 8वटा उपचार अपनाएर लानुपर्छ। त्यसपछि चित्तको 9 अवस्थालाई पनि जान्नुपर्छ। चित्तको पहिलो अवस्था, दोस्रो, तेस्रो, चौथो, 9 अवस्था सम्म ध्यानको अवस्था पार गर्दै जब 8औं अवस्था पार गरेर 9औं अवस्थामा पुगिसकेपछि तपाईको चित्तलाई के भनिन्छ? काम एकाग्रता चित्त प्राप्त भएको, हैन। यो काम धातु, रूप धातु, अरूप धातु मध्ये काम धातुको हैन अलि माथिल्लो स्तरको चित्त तपाईको भयो। अब त्यसपछि समथ ध्यान प्राप्तिको लागि अन्य तौर तरिका अपनाएर लगेपछि अनि तपाईको चित्त चाहिँ चित्त परिवर्तन भएर रूप धातुको रूपमा अनि बदलिएर जानेछ। हो यस्तो किसिमले चाहिँ अनि हामीले चाहिँ रूप धातुको प्रथम ध्यान प्राप्त गर्छौँ। त्यसपछि द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अरू धातुको ध्यान, यी सबै समथका अङ्गहरू हुन्। त्यसपछि ब्रह्मलोकको, त्यसै निराकार लोकको ध्यान पनि समथ ध्यानबाटै प्राप्त गर्ने कुरोहरू भए। हो एवं रीतले चाहिँ अनि अहिले भर्खर मैले भनेको चाहिँ अहिले तपाईँ लगभग सम्भार मार्गमा हुनुहुन्छ भने तपाईँले समथ र विपश्यनाको दुवै नै अध्ययन गर्नुपर्छ। दुवै नै श्रुतमय प्रज्ञाले, चिन्तनमय प्रज्ञाले अध्ययन गर्नुपर्छ। त अभ्यासलाई जोड चाहिँ समथमा दिनुपर्छ, विपश्यना पनि गर्नुपर्छ, तर जोड चाहिँ सुरु सुरुमा समथमै दिनुपर्छ। समथ परिपक्व नहुन्जेलसम्म विपश्यना परिपक्व हुन सम्भव छैन। त्यसैले पहिला समथ ध्यान परिपक्व गरेर चित्तको 9 अवस्था त तपाईँले कुनै पनि हालतमा यसै जुनीमा पुग्नुपर्छ, यसै जुनीमा, नत्र ढुक्क छैन, फेरि समथ प्राप्त हुँदैन। 9 अवस्था, चित्तको 9 अवस्था हासिल गरिसकेपछि अनि तपाईँको शरीर र मन चाहिँ हल्का कपास जस्तै हुन्छ। म एकछिन ध्यान गर्छु भने पनि 3-4 घन्टा बितिसकेको हुन्छ, तपाईँको लागि त्यो एकछिन हो। हेर्नु है, त्यस्तो एक किसिमको शरीर र मन चाहिँ कर्मयोग्यता बन्छ, एकदमै नरम, जतालाई पनि लान मिल्ने। अनि कुनै पनि जोर जबरजस्ती गर्नु नपरिकन चित्त चाहिँ सललललललल आइ भने नि हावा हुरी नभएको बिचमा तिलको तेलबाट जलेको बत्ती जस्तै सलललल एकटक भएर रहन सक्छ। शरीरमा एक किसिमको हर्षले गत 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 एकदमै त्यस्तो चाहिँ सद्गुणहरू, शारीरिक प्रशब्दी भनिन्छ यसलाई, त्यो सद्गुणहरू चाहिँ प्राप्त हुनेछन्। अनि अभ्यास गर्नलाई त्यति गाह्रो छैन। त्यो अवस्थामा नपुगुन्जेलसम्म त मेहनत गर्नुपर्छ, राम्रै मेहनत पस्किनुपर्छ, हैन। त्यसकारण हामीले अब एक छाक खाना पकाउँदाखेरि त कति मेहनत खर्चिनुपर्छ भने यो त अब भित्री भोजन हो नि त, एकपल्ट खाएपछि खानै नपर्ने भोजन हो नि त। एकपल्ट खाएपछि त्यो यस्तो भोजन हो कि यो भित्री भोजन खाएपछि बाथरुम जानै नपर्ने भोजन हो नि त यो। त्यसमा बाथरुम जानै नपर्ने भोजन प्राप्त गर्नुको लागि साधक साधिकाले मेहनत त मजैसँग खर्चिनुपर्छ, परिश्रम गर्नुपर्छ। अल्छीले त सक्दैन, हैन भनेर जानु होला। हस्, यति भन्दै आजको धर्म देशना अलि थोरै पनि भयो, समयको अभावले गर्दाखेरि। अब फेरि अब आउने अर्को शनिबारमा हामी विपश्यना ध्यानको बारेमा र समथको ध्यानको बारेमा बृहत रूपमा अगाडि बढ्नेछौँ। त्यसकारण तपाईँहरूले यदि सक्नुहुन्छ भनेदेखि जो जसले यहाँबाट धर्म देशना सुनिरहनु भएको छ, एउटा फोटो वा थाङ्गा जुन समथ भावनाको चाहिँ त्यो एउटा फ्रेम पनि राख्नुहोला है, फ्रेम पनि बनाएर राख्नुहोला। त्यसमा चित्तको 9वटा अवस्था छन्। अहिले त यो स्क्यानिङ गरेर पनि निकाल्न मिल्छ। त्यसमा चाहिँ एउटा व्यक्ति हुन्छ, अनि एउटा कालो हात्ती हुन्छ, हात्तीमाथि हात्तीलाई चाहिँ बाँदरले डोर्याएको हुन्छ। अनि जब ध्यान गरेर गएपछि हात्ती चाहिँ सेतो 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 हुँदै जान्छ, हात्तीमाथि खरायो आउँछ, त्यो बिस्तारै खरायो पनि हराउँछ, बाँदर पनि हराउँछ, अनि हात्ती पुनः सेतो हुन्छ भन्ने एउटा चाहिँ यस्तो एउटा चाहिँ फोटो हुन्छ। त्यो फोटो वा थाङ्गा तपाईँले चाहिँ एउटा अलि आफूले हेर्दाखेरि छर्लङ्गै हेर्न मिल्ने स्पष्ट गरेर एउटा फ्रेममा हालेर यो प्रवचन सुन्दाखेरि सँगै राख्नुहोला। किनकि कहिलेकाहीँ समथ ध्यानको बारेमा त्यसलाई नमुना बनाएर पनि बोल्नुपर्ने हुन्छ। हस् त यति भन्दै आजको धर्मदेशनालाई विश्राम दिन चाहिँ पुण्य परिणामन गरौँ। सोनम दिया थम्जे सिपाङे थम्ने ङे पे डाना पम्जे ने के गाना चे बलोन ठुपाई सिपे सोले डोवा ठोलो वर येशो।